बन्दीपुराले 4 किलोमिटर क्योच पर्दिब नासगो को नास। चु नासर जम्मा जम्मी 45 घरधुरी मु। तान तमु मात्र टिब चु नासर माझ नास, कोइ नास नेरो खन्को नास बेरी स्वारा टोल मु। चु नासर बेसुदे अरु तमु नासर धुनले पेसा बिब वैदेशिक रोजगार नेरो कृषि मुख्य गो। ले धरी युवजगो विदेशर मु बिस्या खिब मापजगो नेरो कोलोजगो चुरमु। वैदेशिक रोजगार लब मेसोर्न ले भन्दा ले तमुजोगो निबालो तोइमु ताजो लैमु। छलिन तमुए बारेर कोबा सेवा मौका यैमु। विदेशर मुब तमुजोगो लै मात्र आङी कि तान नास थेमेलाई तमुए बारेर कोल्तुम सेल्तुम बिब सैखै जित तमुलाई। छतैरिन जित पच्यु तमुए पहलरी सुरु तै थमे नास को नासरी पेता लुत अन्तर्क्रिया कार्यक्रम थेब योजना। को नासरबे तमु पेलुसङ इकाइबे अध्यक्ष समन सिंह पच्यु तमुए सभापतित्व सम्पन्न तब चु कार्यक्रमरी प्रमुख अतिथि पेलुसङ केन्द्रीय अध्यक्ष काजी टु क्याप्री मुला। कार्यक्रम विषय तमु पेलुसङ कास्की जिल्लारवे प्रथम उपाध्यक्ष निम पच्यु तमुई सञ्चालन ललो।
तमु पेलुसङ भनेको हाम्रो एउटा चाहिँ मूल एउटा मन्दिरै हो भनेर उहाँले चाहिँ भनेको छ र उहाँहरूले चाहिँ पच्यु क्ल्याब्री र बोनपेलम सिक्नको लागि एकदम इच्छुक गरेको छ र उहाँहरूलाई चाहिँ कुनै ठाउँको लागि चाहिँ हामीले सिकाएर पनि उहाँलाई पठाएको छ। जस्तो ताप्लेजुङमा पनि त्यस्तै थियो, ताप्लेजुङमा पच्यु र क्ल्याब्री काम सिकेर अहिले चाहिँ उहाँहरू चाहिँ आफै सक्षम भएर वैभवी पनि बन्दैछ। यसरी चाहिँ एकदमै इफेक्टिभ भइरहेको छ, एकदमै लाभदायक भएको छ, गुरुङहरूको लागि एकदम सजिलो भएको छ यो अन्तर्क्रिया कार्यक्रमले गर्दा।
पोखराले खब खेगी जगोइ बिब ता बडो ध्यानपूर्वक थिल नास्थेमे। बर्खरबे बेला तैरी ना युले सुदेन खबै सुदे तितर बितर आतलले बडो छेनले सै पिरी अन्तिमसम्म टिलो।
यहाँसम्मको अहिलेसम्मको अन्तर्क्रिया कार्यक्रममा अनि यो कोनासको गुरुङहरू देखेर धेरै राम्रो लाग्यो। यहाँको गुरुङहरूले हाम्रो जस्तै काम गर्ला भन्ने धेरै आशा राखेको छु। अनि हामीले पनि सबैले मिलेर उनीहरूलाई सम्झाइराखेको छु। हामीलाई पक्का विश्वास छ यिनीहरूले अगाडि यस्तै गरेर हाम्रो तमुहरूको पेदा लुदाको बारेमा यिनीहरूले ख्याल गर्ला भन्ने आशा गरेको छु।
खयौँ माइक आखाबा कोलो जगो सुदे थमै सैरबे ता थेबा कोसिस ललो। चमै लागि चु बेले थेबा मौका तल। थमलाई ओसो भव तानै ओसो पोब प्र्याक्टिस लब जग मात्र आङी पेता लुतय बारेर सेवा मौका सुदे यलौ।
हामी गुरुङ भन्नाले नि हामी गुरुङहरूले तमुहरूले मान्ने हामीले मान्ने वन धर्म रहेछौँ। जुन वन धर्म भन्नाले हाम्रो प्रकृतिलाई पुज्छौँ, जुन हामी कैम्बुमा गएर पूजा गर्छौँ, जस्तै बुद्धिस्टले स्तूपामा, हिन्दूले टेम्पलमा गएर पूजे जस्तै। र हामी बुद्धिस्ट होइनौँ, हामी तमु भनेको छुट्टै रहेछौँ भन्ने आज बल्ल थाहा पाएँ।
तमु पेलुङको अब सदस्यता लिइसकेपछि अब त्यहाँ आबद्ध भइसकेपछि हामी नै अब अरू अरू ठाउँमा गएर यहाँ सिकेको कुरा अरू अरू ठाउँमा नै अब भन्न सकिन्छ हैन। त्यस्तो अब कन्फिडेन्ट भयो भनौँ न। अब बेसो पायो। अब अरू अरू कार्यक्रममा हुँदा नि उहाँहरूले बोलाउनुहुन्छ होला, अझै धेरै ज्ञान हामीले हासिल गर्न सकिन्छ होला, थाहा नभएको कुराहरू सोध्न पाइन्छ होला, त्यो बाटो तयार भयो।
छोब छ्याब सोच लब फेरि रोसै गच्छे अनुसार आर्थिक सहयोग सुदे लब जित पच्यु तमु लगायत तानै मि किमनिरी नास थेमै योप्ला राइरी धन्यवाद पिला। चमय सहयोग बिना चु कार्यक्रम असम्भव मुला।
चुनाव र ठिटापिटाइ पनि विदेश चिसी मैले यो तमु संस्थाले चाहिँ छाउलाई यम छले प्रतिमा विषय मैले के अरे मद्दत पि पैसा पिना लमर चाहिँ छाउँदै फेरि अब आएको ताए कोही त अध्यक्षमै विभिन्नमा यम छाता दिम छाला दिमा यो चाहिँ के अरे बुद्ध शासन के अरे हिन्दू संस्करण प्रतिमा यो तमु पेलु सङ्घ प्रल परिम हाँ यो तमु बिले चाहिँ तोखबाए तम अनि पहिल्यै हेर्दा र के अरे हिचुर चाहिँ और के अरे यो मैप्रुली बेस बुद्ध के अरे हिन्दू धर्म नै प्रतिमा हाँ तर यो हिन्दू धर्म प्रलातममा हाँ विषयमा छेली सुझावमा यही सल्लाहमा यही।
स्थानीय आमा समूह अध्यक्ष स्थानीय खेगी जोगो सुदे थमय खुसी व्यक्त ललो। युवा जोगोइ चु नासर्बे प्रचलित चुड्क नासुदे उइला।
मैले के देखेँ भने अरू ठाउँहरूमा जाँदाखेरि मैले गुरुङ भाषा बोलेको देखिनँ, तर यो ठाउँमा आउँदाखेरि गुरुङ भाषा एकदम प्रष्टसँग बोल्यो। हामीले गुरुङ भाषाबाट सम्मान गर्यो, त्यो नै हाम्रो एकदम गौरवको कुरा हो। अनि आजको कार्यक्रम चाहिँ जस राम्रो भयो। किन राम्रो भयो भने यहाँका गुरुङहरूले एकदम धैर्यका साथ सुनिदिनु भयो। हामीले चाहिँ नि जति सक्दो चाहिँ नि आफ्नो छोटो मन्तव्यमा चाहिँ समेटेर भन्न चाहिँ पुग्यौँ। यो भाषाहरू पनि अलिकति चौँ भाषामा छ, त्यही भएर हामीले त्यसलाई पनि थोरै छोटकारीमा चाहिँ व्याख्या गर्यो र यो कार्यक्रम सकारात्मक छ र यो कार्यक्रमले भविष्यमा चाहिँ नि सायद यहाँको गुरुङहरू भोलि पेलुबाट वन धर्मबाट सायद लम्किन अर्को दिशातिर चाहिँ लाग्दैन जस्तो मलाई लाग्छ।
पेता लुता प्रचार प्रसार लबै लागि युलर्बे पूर्व पश्चिम प्रभ तमु पेलु संघ केन्द्रबे अध्यक्ष हितकाजी टु क्याब्री सुदे खे अनुभव जगो बिल।
अवश्य पनि केन्द्रको उद्देश्य भनेको हामी तमु जातिको धर्म, संस्कार, संस्कृति, आफ्नो पहिचान यसलाई नै चिनाउनु हो र यसलाई नै निरन्तरता दिनु हो र यसलाई सबैले मान्यता दिएर स्वदेशमा रहे पनि विदेशमा रहे पनि आफ्नो धर्म संस्थामा आफ्नो संस्थामा आबद्ध भएर अगाडि बढ्न खोजिरहेको छ र पेलु सङ्घ अन्तर्गत आबद्ध भएर सबै लागिरहेको छ। यो अवसर चाहिँ नै साह्रै राम्रो लागेको छ र सबै तमुवाहरूको लागि पनि यो राम्रो कुरा हो। र पेलु सङ्घमा आबद्ध भएर धेरै शाखाहरू इकाइहरू गठन गरिसकेको छ। यो अब संस्थागत रूपमा अगाडि बढेको छ। त्यसैले पेलु सङ्घ एकदमै खुसी छ। आफ्नो धर्म संस्कारको लागि सबै आबद्ध भयो, सबै संस्थागत भयो। यो हो भने अब हिजो हामी संस्थागत थिएनौँ, अबको दिनमा संस्थागत भएको छ र यो निरन्तरता जान्छ। यो भविष्यको लागि साह्रै राम्रो छ भन्ने लाग्छ पेलु सङ्घ।
चु नासर्बे आमुल्य सुदे पेता लुत तानेन कोल्तुम सेल्तुम बिरी संयोजक जिम्मेवारी किर खब इन्द्र म्रु तमु कार्यक्रमप्रति नास थेमे चासो म्रोइरी बेल्ले खुसी मुला।
इकाइ समिति गठन गर्नलाई जुन उहाँहरूले जागरुकताका साथ जागरुकता देखाउनु भयो र तमु पेतालुता अन्तर्क्रिया कार्यक्रम राख्नको लागि उहाँहरूले आर्थिक सहयोग गर्नुभएका विभिन्न देशमा छरिएर रहनुभएका यस कोनास तथा कोनास वरिपरिका गाउँका युवा साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। साथै केन्द्रदेखि पाल्नुहुने जुन केन्द्रीय अध्यक्षज्यू, साथै उहाँहरू विभिन्न पत्रकारज्यूहरू, पच्यु चिबा, क्ल्याब्री चिबा अनि महिला समितिका विभिन्न पदाधिकारीज्यूहरू पाल्नु हुनुभएको थियो, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। साथै यस गाउँमा कोनास गाउँमा जुन अन्तर्क्रिया कार्यक्रममा चासोको साथ सुनिदिनु भयो र बुझिदिनु भएकोमा म उहाँहरूलाई पनि आफ्नो व्यक्तिगत तर्फबाट र जुन प्रवासी युवाहरूको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।